एनसेल प्रकरण काण्डमा आज हेर्ने हो भने कम्युनिस्ट पार्टी सरकारले आज चाहिँ रातारात आज कर छली आज चाहिँ उसलाई चाहिँ कर छली उसलाई छुट दिने जुन कुरा गरिरहेको छ। आज निमुखा जनताहरूमाथि एउटा बाख्रो बेचे बापत पनि कर वसुल्ने, गाई बेचे बापत पनि कर वसुल्ने सरकारले आज ठुलो करदाता समूहलाई आज ठुलो कर छुटको असुली दिँदाखेरि आज रहस्य के छ भने ठुलो कमिसनको चक्करमा आज मिलेमतो कहीँ नेपाली काङ्ग्रेसको नेतृत्व पनि समाहित भएको त छैन भन्ने कुरा आज हामी प्रश्न उठाइरहेका छौँ।
जागरण अभियानको नेतृत्व गर्नुभएका आदरणीय पार्टी सभापति शेरबहादुर देउवालाई म खबरदारी गर्न चाहन्छु। तपाईसँग यदि आँट छ, तपाईसँग तागत छ भने तपाईले पार्टी नेतृत्वबाट राजीनामा गर्नुहोस्, किनकि तपाई अब असफल भइसक्नुभयो। तपाईकै कारणले गर्दा पार्टी आज यो अवस्थामा आएको छ। भातृ संस्थाहरू कोमामा पुगिसकेका छन्। हामीले तपाईलाई, हामी सम्पूर्ण देशभरका विद्यार्थीले हामीले छोड्नेवाला छैनौँ, तपाईँको घर घेर्नेवाला छौँ। एक एक गरी हामीले तपाईँलाई हिसाब किताब के गर्नुपर्छ हामी देखाइदिनेछौँ।
आज नेपाली काङ्ग्रेस मुलुकको जेठो लोकतन्त्रको लागि सङ्घर्ष गरेको पार्टी हो। आज नेपाली काङ्ग्रेसको कारणले गर्दा मुलुकमा जहानिया राणा शासन अन्त्य भयो अनि नेपालमा राजतन्त्रको अन्त्य भयो। गणतन्त्र स्थापनादेखि संविधान निर्माण, संविधानदेखि सभादेखि सारा कुरा नेपाली काङ्ग्रेसकै नेतृत्वमा आज परिवर्तन सम्भव भयो। आज नेपाली काङ्ग्रेसले जनताका मुद्दाहरूलाई उठाएर जनजीविकाको सरोकारको विषयमा बोल्ने र सडकदेखि सदनसम्म आफ्नो विषय उठाउने कामलाई आज चाहिँ गतिहीन बन्दै गएको कारणले गर्दा आज भोलिका दिनमा नेपाली काङ्ग्रेस कहीँ कतै अब पूर्व राप्रपा जस्ता त बन्ने त होइन भन्ने कुरा आशंकाले आज हामी जुन उसका भातृ सङ्गठनहरू गठन गरी नेपाली काङ्ग्रेसले जुन गति दिनु पर्थ्यो त्यो आज नभएको कारणले गर्दा आज कता कता आज युवा शक्तिहरू आज चाहिँ ठुलो युवा शक्तिहरू आज विदेशिन बाध्य भएका छन्, पलायन भएका छन्। आज पलायनबाट रोक्नु पनि एउटा कुरा हाम्रो सामु चुनौती छ। अर्को कुरा देशलाई हामी गतिशील ढङ्गबाट एउटा चाहिँ नमुना ढङ्गबाट विकास गर्ने कुरा पनि एउटा जनताका सामु प्रतिबद्धता सहित पार्टी जनताको सामु उभिन सकेन। आज तसर्थ आज हामी यो पार्टी मूल नेतृत्वप्रति हामी प्रश्न गरिरहेका छौँ। आज नेपाली काङ्ग्रेस सुधार नभइकन मुलुक सुधार हुँदैन भन्ने कुरा हाम्रो निष्कर्ष हो। त्यसले गर्दा आज नेपाली काङ्ग्रेसलाई सुधार गर्नको लागि, आज लोकतन्त्रलाई सुधार गर्नको लागि नेपाली काङ्ग्रेस नै दूषित भएपछि आज यो मुलुक अगाडि बढ्न सक्दैन। आज देशमा केपी ओली सरकारले आज एकपछि अर्को, चाहे हिजोको पत्रकार क्षेत्रमाथिको हस्तक्षेप किन नहोस्, गुठी विधेयक होस्, तपाईँको अनेक जनविरोधी कदमहरू चालेर आज सरकार आज चाहिँ कम्युनिस्ट पार्टीको अधीनमा आफ्नो व्यापार गर्ने थलो बनाउन खोज्दैछ। आज यसका विरुद्धमा आज हामी जनता सामु आज प्रश्न रूपमा भन्न चाहन्छौँ, आज नेपाली काङ्ग्रेसले यो मुद्दालाई किन उठान गर्न सकेन? हिजो मात्रै यो एनसेल प्रकरण काण्डमा आज हेर्ने हो भने कम्युनिस्ट पार्टी सरकारले आज चाहिँ रातारात आज कर छली आज चाहिँ उसलाई चाहिँ कर छली उसलाई छुट दिने जुन कुरा गरिरहेको छ। आज निमुखा जनताहरूमाथि एउटा बाख्रो बेचे बापत पनि कर वसुल्ने, गाई बेचे बापत पनि कर वसुल्ने सरकारले आज ठुलो करदाता समूहलाई आज ठुलो कर छुटको असुली दिँदाखेरि आज रहस्य के छ भने ठुलो कमिसनको चक्करमा आज मिलेमतो कहीँ नेपाली काङ्ग्रेसको नेतृत्व पनि समाहित भएको त छैन भन्ने कुरा आज हामी प्रश्न उठाइरहेका छौँ। तसर्थ आज हामी भनिरहेका छौँ, हामी आफूलाई बलि वेदीमा राखेर हिजो सङ्घर्ष गरेको हो, यो मुलुकमा गणतन्त्र ल्याएको हो। त्यसले गर्दा आन्दोलनको आधी बेरी सिर्जना गर्दा हामीले के भने यस्तै कुरालाई सबै कुरा छोडेर आफ्नो जीवनलाई पनि छोडेर हामी आज जनताको न्यायका लागि लड्न चाहिँ हामी बाध्य भएका थियौँ भने आज हामीले सोचे जस्तो, नेपालका युवाहरूले सोचे जस्तो आज मुलुक सञ्चालन भएन। आज मुलुकमा दुई तिहाईको सरकार छ। स्थायित्व र विकास र अब युवाहरू नेपालमै स्वरोजगार गर्न सक्छन्, सबैले उद्यमी गर्न सक्छन् भन्ने कुरा पनि विश्वास दिलाउन न सरकार पक्षले सकेको छ, न प्रतिपक्षले पनि आशा जगाउन सकेको छ। तसर्थ आज हामी भनिरहेका छौँ, आज एउटा पत्रकार रवि लामिछानेका पछाडि आज चाहिँ लाखौँ मान्छे किन पछाडि परिरहेका छन् भन्दाखेरि मान्छेले कहीँ न कहीँ न्याय बोलिदिएको छ, न्यायको पक्षमा लाग्नुपर्छ भन्ने एउटा आवाज कता कता एउटा सानो उदाहरण मात्र हो। त्यसले गर्दा यस्ता कुराहरू व्यापक धेरै छन्। त्यसले गर्दा आज हामी संवैधानिक निकायहरूमाथि हस्तक्षेप भइरहेको छ, देशमा दिनदिनै भ्रष्टाचारका श्रृङ्खलाहरू भइरहेका छन्।
यो कुरा रोक्नबाट पनि सरकार चुकिरहेको छ। आज नेपाली काङ्ग्रेसले यसलाई रोक्नु पर्ने थियो। सडकदेखि सदनसम्म सदनमा पनि प्रभावकारी भूमिका निर्वाह गरेर आज त्यो पनि गर्न सकिरहेको छैन। तसर्थ आज हामी यो पत्रकार सम्मेलन मार्फत हामीले नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण गर्ने कुरा एउटा राम्रो पक्ष हो, तर सङ्गठन निर्माणको लागि एउटा चाहिँ नाटकीय ढङ्गबाट आज जागरण अभियान गर्ने घोषणा गरिएको छ। यसमाथि पनि हाम्रो प्रश्न छ। त्यसले गर्दा आज हामीले यसलाई खबरदारी पत्रकार सम्मेलन भनेर भनेका छौँ। आज हामी नेपाली काङ्ग्रेस मूल नेतृत्वले आज भातृ सङ्गठनहरूलाई अस्तव्यस्त बनाएर लथालिङ्ग बनाएर आज नेपाली काङ्ग्रेस बलियो हुन सक्दैन। आज लाखौँ विद्यार्थीहरूमाथि आज चाहिँ सङ्गठन र नयाँ अभियान चलाएर आज नेपाली काङ्ग्रेसमा आकर्षण गराउनु पर्ने अवस्थामा आज नेपाल विद्यार्थी सङ्घलाई आज विघटनको सङ्घारमा पुर्याइएको छ। अधिवेशन मार्फत नेतृत्व हस्तान्तरण गर्ने परिपाटीको अन्त्य भएको छ। तरुण दल चारजनाको भरमा सीमित चलिरहेको छ। महिला सङ्घको अधिवेशन गर्ने बेला भएको छ। अन्य भातृ सङ्गठनहरू 8-10 वर्षदेखि अधिवेशन विहीन ढङ्गबाट कोमा अवस्थामा चलिरहेका छन्। नेपाली काङ्ग्रेसको अवस्था यस्तो दूरदराज अवस्थामा पुगेको छ। त्यसले त्यो मात्र होइन, पार्टीभित्रका चाहिँ शुभेच्छुक सङ्गठनहरू पनि छन्, व्यावसायिक पेसाकर्मी सङ्गठनहरू छन् र तपाईँको जनसम्पर्क समितिहरू छन्। यिनलाई रेगुलेट गर्ने काम पनि भइरहेको छैन। त्यसले गर्दा आज हाम्रो प्रश्न यहाँनिर हो, आज नेपाली काङ्ग्रेस उसका चाहिँ हाँगा बिगा नभइकन, जरा नभइकन काङ्ग्रेस बलियो हुन सक्दैन। नेपाली काङ्ग्रेस नेतृत्वलाई हामी यही प्रश्न गरिरहेका छौँ। यति मात्र होइन, आज विधानले दिएको व्यवस्था अनुसार नेपाली काङ्ग्रेस आज चाहिँ अब आउने फागुनमा पार्टीको महाधिवेशन हुनुपर्थ्यो। महाधिवेशनलाई पनि छलछाम गरी टारी कतै केपी ओलीसँग मिलेर पार्टीको मूल नेतृत्वले फेरि 2-3 वर्ष सार्ने त होइन पार्टीको महाधिवेशन भन्ने पनि प्रश्न उब्जिएको छ। त्यसले गर्दा आज नेपाली काङ्ग्रेस आज संस्थागत प्रजातान्त्रिक ढङ्गबाट सञ्चालन हुनुपर्ने कुरालाई छोडेर आज चाहिँ मनोमानी एकतर्फी ढङ्गबाट जागरणको नाटक दिएर आज चाहिँ जन भुलभुलैयामा आज पार्टीलाई एकलौटी ढङ्गबाट सञ्चालन गर्न खोजिएको छ। यो कदमका विरुद्ध हाम्रो पत्रकार सम्मेलन, खबरदारी पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु र केही कुरा यहाँ लेखेको कुरा म पढेर पनि सुनाउन चाहन्छु। नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको दोस्रो चरणको जागरण अभियानबारे हाम्रो जानकारी पत्रकार सम्मेलन मार्फत। प्रिय पत्रकार साथीहरू, देशकै गौरवशाली इतिहास बोकेको शक्तिशाली विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ आफ्नै मातृ पार्टी नेपाली काङ्ग्रेसको शिकार बनिरहेको छ। समयमा महाधिवेशन सम्पन्न गरी सबै भातृ संस्थाहरूको निर्वाचन मार्फत नेतृत्व चयन गरी पार्टीलाई बलियो बनाउनु पर्ने बेलामा नेपाली काङ्ग्रेस पार्टी नेतृत्वको अकर्मण्यताका कारण पार्टीको भातृ तथा शुभेच्छुक सङ्घ सङ्गठनहरू अलपत्र परेका छन् भने पार्टीका केन्द्रीय तहदेखि वडासम्मका संरचनाहरू लथालिङ्ग भएका छन्। नेवी सङ्घ महिनौदेखि नेतृत्वविहीन छ भने पछिल्लो अधिवेशनदेखि नै 4 जनाको केन्द्रीय समितिमा सीमित भएको तरुण दलको पनि म्याद सकिन लागेको छ। बाँकी रहेको कैयौँ भातृ सङ्घ संस्था शुभेच्छुक सङ्घ सङ्गठनहरूको अवस्था पनि यस्तै रहेको छ। नेपाली काङ्ग्रेसको पहिलो चरणको जागरण अभियानमा पार्टीको भातृ तथा शुभेच्छुक सङ्घ सङ्गठनहरू गठन गरी पार्टीका विभागहरू समेत गठन गरी पार्टीमा एकता र मेलमिलाप अभियानका साथ दोस्रो चरणको जागरण सुरु गर्ने गरी जनतासँग भएका प्रतिबद्धता आज झुटो साबित भएको छ। नेपाली काङ्ग्रेसको बहुप्रतीक्षित केन्द्रीय समितिको बैठकले पार्टीको महाधिवेशन उन्मुख गराउनुको साटो छलछाम गरी पार्टीको महाधिवेशन समेत टार्ने षड्यन्त्र भएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। देशमा केपी ओली सरकारले जनविरोधी कदम, व्हाइट बडी काण्ड, निर्मला हत्याकाण्ड, एनसेल कर छली प्रकरणदेखि संवैधानिक निकायहरूमा नाङ्गो हस्तक्षेप र विश्वविद्यालयहरूको स्वायत्ततामाथि गम्भीर प्रहार भइरहँदा देशमा संस्थागत भ्रष्टाचारका विरुद्ध नेपाली काङ्ग्रेस सदनमा मौन रहनुले नेतृत्वको कतै मिलेमतो त होइन भन्ने प्रश्न उब्जिएको छ। यस बेलामा जनसरोकारको विषयहरू उठाई सडकदेखि सदनसम्म प्रतिवाद गर्ने पार्टी सुधार गर्नुको सट्टा झाडा टार्नको लागि दोस्रो जागरण अभियान सुरु गरी पार्टीका भातृ संस्थालाई निष्क्रिय बनाएको प्रति हाम्रो ध्यानाकर्षण भएको छ। पार्टीलाई विधि विधान र लोकतान्त्रिक मूल्यतामा आधारित रहेर सञ्चालन गर्नुपर्ने, भातृ सङ्गठनहरूको गठन र महाधिवेशन गर्नुपर्ने, पार्टीको महाधिवेशनको मिति घोषणा गर्न जोरदार माग गर्दछौँ। अन्यथा पार्टीलाई एकलौटी ढङ्गबाट चलाउन खोजिए त्यसका विरुद्ध आन्दोलनमा उत्रिने चेतावनी दिन चाहन्छौँ। जय नेपाल। आयोजक नेपाल विद्यार्थी सङ्घ महाधिवेशन पक्षधर विद्यार्थी साथीहरू भनेर हामीले भनेका छौँ। यो कुराहरूमा त अरू साथीहरूले पनि कुरा राख्नुहुनेछ। हस्त तपाईँहरूको लागि म बिचमा अलि बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
सीमित बनाएका छन्। लगायतका धेरै भातृ संस्थाहरूको म्याद सकिएका छन्। आज ती भातृ संस्थालाई पूर्णता दिनुपर्ने ठाउँमा नेपाली काङ्ग्रेसले सशक्त भातृ संस्था बनाउनु पर्ने ठाउँमा आफ्ना भातृ संस्थाहरूलाई सशक्त बनाउन नसक्ने काङ्ग्रेस के जागरण गएर उपलब्धि होला। त्यस कारणले म भन्न चाहन्छु पत्रकार साथीहरू मार्फत म आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरूलाई म कान खुलाउन चाहन्छु, उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले छिटोभन्दा छिटो भातृ संस्थालाई पूर्णता दिनुहोस्। भातृ संस्थालाई पूर्णता दिनुभयो भने, नेपाल विद्यार्थी सङ्घलाई पूर्णता दिनुभयो भने मात्रै यो जागरणको अर्थ हुन्छ, मात्रै जागरणको एउटा औचित्य हुन्छ। आफ्नो पार्टीभित्रको एउटा भातृ संस्थालाई सुधार्न नसक्ने काङ्ग्रेस हाम्रो माओ पार्टीले आज आम विद्यार्थी के अरे आम आज नागरिकका माझ जाँदै गर्दाखेरि आज त्यहाँ कार्यकर्ताले बोल्लान्, आज तपाईँहरूको भातृ संस्था के भएका हुन्, अल्मल्लो परेको हुन्, त्यहाँ के जवाब आज गएका प्रतिनिधिहरूले देलान् जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले छिटोभन्दा छिटो भातृ संस्थाहरू निर्माण गर्नुपर्छ। अर्को मलाई लाग्छ, मैले आफ्नो फेसबुकमा मैले पनि फेसबुक मार्फत पनि मैले विरोध गरेको छु। आज प्रतिनिधिका नाममा जागरण अभियान प्रतिनिधि पठाउने नाममा आफ्नो चुनाव क्षेत्रमा लालचास्पद हार बिहोरेका आज उम्मेदवारहरूलाई प्रतिनिधि पठाइएको छ। र आखिर ताकि आफ्नो क्षेत्रमा चुनाव लडेका छन्, आफ्नो त्यो क्षेत्रमा हैसियत बनाउन सकेका छैनन्, अत्याधिक मलले चुनाव हारेका छन्, ती व्यक्तिहरूलाई अर्को क्षेत्रमा आज अर्को जिल्लामा एउटा केन्द्रीय प्रतिनिधिको रूपमा पठाइएको छ। यसले पनि नेपाली काङ्ग्रेसले पक्कै पनि फाइदा गर्दैन जस्तो लाग्छ। त्यस कारणले गर्दा यो काङ्ग्रेसको नेताहरूको आफ्नो एउटा रिपोर्ट गर्ने प्रतिनिधि पठायो, यो जागरण अभियानले त रिपोर्टको आफ्नो हाम्रो कस्तो छ त स्थिति। आज शेरबहादुर देउवा होस्, आज वरिष्ठ नेता रामचन्द्र पौडेल होस्, आदरणीय व्यक्तित्वहरू नेताज्यूहरूले त आफ्नो रिपोर्ट पनि पठाए जस्तो परिस्थिति देखाएका छन्। आज हामी कस्तो अवस्थामा छौँ, हामी के गरिरहेका छौँ भन्ने जस्तो आज रिपोर्ट बन्छ। त्यो प्रतिनिधि स्पेसल काङ्ग्रेसका लागि होइन कि आज आफ्नो लागि त्यो जागरण गराउने जस्तो मलाई महसुस भएको छ। त्यस कारणले गर्दा मैले यहाँ पत्रकार साथी मार्फत यी मैले राखेका कुराहरू, नेपाल विद्यार्थी सङ्घ महाधिवेशन पक्षधर राखेका कुराहरूलाई यहाँहरूले सशक्त रूपमा उठाइदिनु हुनेछ भन्ने म राख्दै, धेरै साथीहरू हुनुहुन्छ, मेरो भनाइ यही अन्त्य भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।
तरुण दलकै जस्तो अब नेपाल विद्यार्थी सङ्घलाई पनि नलानुहोस्। खबरदारी गर्न चाहन्छु, तपाईँ पार्टी नेतृत्वले एउटा सभापति र अरू समानान्तर तरिकाले ल्याउनु भयो भने हामी मान्नेवाला छैनौँ। किनकि हिजो त्यत्रो फुल कमिटीमा पदाधिकारी सहित सम्पूर्ण टिम हुँदा त हामीले जिल्ला जिल्लामा अधिवेशन गर्न सकेनौँ भने अब एउटा सभापति र प्लेन कमिटी ल्याउँदै गर्दा कसरी महाधिवेशन हुन सक्छ? यो हुन सक्दैन। नेतृत्व पङ्क्तिलाई यो खबरदारी गर्न चाहन्छु, अबको कमिटी आउँदै गर्दा सभापति लगायत पदाधिकारीको टिम ल्याएर मात्र महाधिवेशन गर्न सक्छौँ। यदि त्यसो गरिएन भने हामी प्यारलल कमिटी गठन गर्न तयार छौँ। विद्यार्थीको माझबाट हामी नेपाल विद्यार्थी सङ्घ ल्याउन तयार छौँ, तत्पर छौँ भन्ने आग्रह नेपाली कङ्ग्रेसका शीर्ष नेतृत्वलाई खबरदारी गर्न चाहन्छु भन्दै मेरा दुई चार शब्द यही अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
कोमामा राखेर पार्टी बलियो हुन्छ, पार्टी पहिलो हुन्छ भनेर जागरण अभियान चलाउनु भएका, जागरण अभियानको नेतृत्व गर्नुभएका आदरणीय पार्टी सभापति शेरबहादुर देउवालाई म खबरदारी गर्न चाहन्छु, तपाईसँग यदि आँट छ, तपाईसँग तागत छ भने तपाईँले पार्टी नेतृत्वबाट राजीनामा गर्नुहोस्, किनकि तपाईँ अब असफल भइसक्नुभयो। तपाईँकै कारणले गर्दा पार्टी आज यो अवस्थामा आएको छ। भातृ संस्थाहरू कोमामा पुगिसकेका छन्। हामीले तपाईँलाई, हामी सम्पूर्ण देशभरका विद्यार्थीले हामीले छोड्नेवाला छैनौँ, तपाईँको घर घेर्नेवाला छौँ। एक एक गरी हामीले तपाईँलाई हिसाब किताब के गर्नुपर्छ हामी देखाइदिनेछौँ। विद्यार्थी साथीहरू, म भन्न चाहन्छु, अब पनि हाम्रो कुरालाई पार्टी नेतृत्वले अब मूल्याङ्कन गर्न खोज्छ भने, टेर्न खोज्दैन भने सम्पूर्ण देशभरका विद्यार्थी, लाखौँ विद्यार्थीहरू एकजुट भएर नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समिति खाली छ अहिले, खाली भएको बेलामा नेपाल विद्यार्थी सङ्घ हाम्रो अब हामीले गठन गर्छौँ। यो हाम्रो अन्तिम लडाइँ हो र तपाईँलाई पार्टीबाट, अब पार्टीको नेतृत्वबाट राजीनामा गर्न हामी बाध्य बनाउँछौँ भन्दै मेरा केही भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।